नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोख्रेलले सरकारी बिजनेस सभामुखले रोक्नु गलत भएको बताउनु भएको छ। सरकारले टेबल गर्न खोजेको एमसीसी सम्झौता सभामुख अग्निप्रसाद सापकोटाका कारण रोकिएको सामाजिक सञ्जाल मार्फत बताउनु भएको हो। सरकारी बिजनेस सभामुखले रोक्नु एमाले कारवाही गरेका 14 जना सांसदको सूचना लुकाए जस्तै भएको उहाँको तर्क छ। अख्तियारको वार्षिक प्रतिवेदन अनुसार सबैभन्दा धेरै भ्रष्टाचार स्थानीय तहमा देखिएको छ। अख्तियारका अनुसार स्थानीय तहमा 32.83% उजुरी परेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार भ्रष्टाचारको विश्वव्यापी सूचकाङ्कमा नेपाल 117औं स्थानमा छ। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2021मा नेपालले 100मा 33 अङ्क पाएको छ। नेपालमा पछिल्लो दशकमा बालश्रमको स्थितिमा सुधार भए पनि सन्तोषजनक अवस्था छैन। अहिले पनि इँटाभट्टा, गलैँचा कारखाना र मनोरञ्जन लगायतका क्षेत्रमा 11 लाख बालबालिका बालश्रम गर्न बाध्य भएको तितो यथार्थ छ। आधिकारिक निकायका अनुसार 5 देखि 17 वर्ष उमेर समूहका 70 लाख बालबालिका मध्ये 11 लाख अर्थात् 15.3% बालबालिका बाल श्रमिक छन्। दुग्ध विकास संस्थान डीडीसीले दुधको उपभोक्ता मूल्य बढाएको छ। डीडीसीले प्रति लिटर दुधको मूल्य 10 रुपैयाँ बढाएको हो। शुक्रबारदेखि बढेको मूल्य लागू भएर प्रति लिटर 85 रुपैयाँ भएको छ। काठमाडौँ उपत्यका सहित विराटनगर, हेटौँडा र जनकपुरमा प्रति लिटर 85 रुपैयाँ, बुटवल भैरवामा प्रति लिटर 81 रुपैयाँ र नेपालगञ्ज तथा धनगढी क्षेत्रमा प्रति लिटर 79 रुपैयाँ मूल्य कायम भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 27 सुनाकोठी स्थित बालकुमारी मन्दिरबाट माघ 9 गतेदेखि हराएको बालकुमारी माईको मूर्ति फेला परेको छ। मूर्ति भेटिएपछि सुनाकोठीवासीले बाजा गाजासहित सिन्दुर जात्रा गरेका छन्। मूर्ति शुक्रबार हात्तीवन स्थित क्लासिक टावर पछाडिको मन्दिरमा भेटिएको हो। मूर्ति चोरको सम्बन्धमा प्रहरीले अनुसन्धान जारी राखेको छ। 5 जनाको ज्यान जाने गरी भएको आगलागीको घटनाको शोकमा शुक्रबार दाङको तुलसीपुर बजार बन्द गरिएको छ। तुलसीपुर चेम्बर अफ कमर्सको आकस्मिक बैठकले उचित राहतका लागि स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारसँग माग पनि गरेको छ। तुलसीपुर स्थित एक जुत्ता चप्पल पसलको गोदाममा शुक्रबार बिहान भएको आगलागीमा 5 जनाको मृत्यु भएको थियो। अमेरिकाका राष्ट्रपति जो बाइडेनले युक्रेनमा रहेका आफ्ना नागरिकलाई तत्काल उक्त देश छाड्न आग्रह गरेका छन्। उनले युक्रेनतर्फका सीमामा बढेको रुसी सैन्य उपस्थितिप्रति चिन्ता जनाउँदै आफ्ना नागरिकलाई देश छाड्न भनेका हुन्। उनले अवस्था छिट्टै भयानक हुने चेतावनी दिएका छन्। अमेरिकी विदेश मन्त्रालयले पनि युक्रेनमा रहेका अमेरिकीहरूलाई तत्कालै देश छाड्न आग्रह गरेको छ। नेपाली राष्ट्रिय फुटबलका टिम डिफेन्डर अनन्त तामाङले भारतीय फुटबल लिग खेल्ने भएका छन्। उनी Indian Super League club Sporting Club East बङ्गालमा अनुबन्ध भएका छन्। नेपाली खेलाडी भारतको आई लिगमा आबद्ध भए पनि आइएसएल टिममा आबद्ध भएको यो पहिलो पटक हो। अनन्तले 3 स्टार क्लबमा शहीद स्मारकीय डिभिजन लिग खेलिरहेका थिए।